दार्जिलिङ ट्राफिक पुलिसले दार्जिलिङमा लागू गरिएको नयाँ ट्राफिक नियमबारे आगामी 14 सेप्टेम्बरको दिन डालीमा एक रिभ्यू बैठक गर्ने जानकारी गरायो। यसका साथै ट्राफिक पुलिसले टाइगर हिल जानको लागि सुरु गरिएको कुपन सिस्टमले बाहिरका ट्राभल एजेन्टहरूको साटो स्थानीय गाडी चालकहरूलाई नै फाइदा पुग्ने भएको पनि जनाएको छ।
टाइगरको जो कुपन सिस्टम छ तुरन्त रोकेन र रिभ्यू मिटिङ डाकिएन भने शनिबारको दिन हामी ठुलो एउटा सभा डाकेर हामी यसको विरुद्धमा हामी अब कुन प्रकारले काम गर्नुपर्ने हो यसमा हामी काम गर्नेछौँ। अब 2 दिन बाद हामी सायद यस्तो पनि निर्णय लिन सक्छौँ कि हामीले कुपन लिएर जाने गाडीसँगै हामी पनि जान्छौँ, कुपन नकाटिकन जान्छौँ। हामी पस्नु दिएन भने जम्मै गाडी टुरिस्टसँगै लिएर जहाँ हामीलाई रोक्छ त्यहाँदेखि बजारसम्म कहाँसम्म हुन्छ हामी जम्मै गाडी तिनी हामी खडा राख्ने पनि निर्णय लिन सक्छौँ।
जुन चाहिँ उहाँहरूले चेतावनी दिनुभएको छ त्यसको लागि पनि म चाहिँ के भन्छु भने अब यो शनिबारको जुन चाहिँ मेन मिटिङ छ हाम्रो रिभ्यू मिटिङ चाहिँ नराखेको होइन, पुलिसले अनदेखा गरेको होइन। उहाँहरूले भन्नुहुन्छ पुलिसले अनदेखा गर्यो, पुलिसले नेग्लिजेन्सी गर्यो, हेरेन भन्नु, तर त्यो होइन। यो पुलिसले नहेरेको भए नगरेको भए सायद आज यो अवस्थामा पुग्ने पनि थिएन होला। सबै हाम्रो ड्राइभर दाजुभाइहरूको गाडीको उहाँहरूको जनताको सबैको असुविधा हेरेर हामीले यो पाइला चलेको अहिले। किनभने टाइगर हिल सधैँ जस्तो पाराले गएर जस्तो पाराले जाम हुन्थ्यो, अब कमसेकम आएर हामीले यो पाइला चालेको कुपन सिस्टम सुरु गरेकोदेखि त सबैजनाले बुझ्नु थाल्यो कि यो रहेछ, यस्तो रहेछ, यस्तो हुनु गर्नुपर्ने रहेछ। अब माथि पार्किङ बनिँदैछ, यो पनि हाम्रै यो जुन चाहिँ कुपन सिस्टम गरेकोले गर्दा नै पार्किङ बनिँदैछ अहिले। तर पार्किङको अवस्था कस्तो छ, यहाँ बसेर मात्रै अब त्यहाँ 5वटा पार्किङ देख्छ, 850वटा गाडी अट्छ भनेर हुँदैन। त्यहाँ गएर पार्किङको अवस्था हेर्नुपर्छ उहाँहरूले पनि। अहिले त्यो पार्किङमा गाडी हाल्यो भने त्यो गाडी फर्केर आउनु सक्दैन, हिलोले गर्दा गाडी त्यहाँ फसिरहेको हुन्छ। र त उहाँहरू गएर हेर्नु पऱ्यो नि त। उहाँहरूले खालि म यस्तो गर्छु उस्तो गर्छु भनेर हुँदैन। त्यहाँ पार्किङको व्यवस्थाको लागि हेर्नु उहाँहरूको पनि ड्युटी हो। एउटा उच्च ओहदामा बसेर एउटा सबैको लिडर भएर नेता भएर भनेपछि त्यहाँ गएर उहाँले हेर्नुपर्ने थियो, हेरेर के कस्तो छ। र अहिले जुन चाहिँ कुपनको कुरा निक्लिरहेछ, कुपनमा अहिले 200-250देखि गाडी बेसी, 300 गाडी त भएकै छैन अहिले। र कुपन सिस्टमले अब कतिवटा हाम्रो यहाँको ड्राइभर दाजुभाइलाई कतिको राम्रो हुँदैछ, कतिको नराम्रो हुँदैछ, त्यो उहाँहरूले नै बुझ्छ। र कुपन सिस्टमले मलाई लाग्छ कि कुपन सिस्टम जब गर्छौँ हामी, यसले चाहिँ बाहिरको जुन चाहिँ यो ट्राभल एजेन्सीहरू छ उहाँहरूलाई चाहिँ मर्का पर्छ, उहाँहरूलाई मर्का परिरहेछ। र बाहिर हाम्रो लोकलले त राम्रो चान्स पाउँछ नि त्यसमा त। र जति पनि बोल्नु हुँदैछ उहाँहरूको त सबै बाहिर छ, यहाँको भाषा बोलेको छैन, दार्जिलिङको भाषा, दार्जिलिङको बारेमा सोचेकै छैन उहाँहरूले। दार्जिलिङको सोच्ने भए आज यो अवस्था हुने थिएन। यसलाई बरु इन्करेज गरेर कसरी हुन्छ यो कुपन सिस्टम हामीले अहिले जुन चाहिँ म्यानुअल गर्दैछौँ त्यसलाई अनलाइन गर्नुपर्छ, यस्तो गर्नुपर्छ। यस्तोमा सिस्टममा आएको भए चाहिँ एउटा सायद दार्जिलिङको यो चाहिँ लङ हाम्रो जुन चाहिँ एसपी साहबले सोच्नुभएको छ एकदम लामो सोचेर फ्युचर सोचेर नै यो सुरु गर्नुभएको नि त यो त। तर यो फ्युचर सोच्नु सायद हाम्रो यहाँकै हाम्रो दार्जिलिङकै मान्छेहरूले अब सोचेन, उहाँहरूले खालि आफ्नो पर्सनल व्यक्तिगत लाभ मात्रै हेर्नुभयो भने त कसरी दार्जिलिङ कहिले पनि बनिँदैन, अब बनिँदैन यस्तो पाराले हो भने चाहिँ।